सक्सेस लिनको लागि तपाईँ हाम्रो स्पिडलाई बढाउनको लागि तपाईँ हामीले केही बेसिक चिज गर्नुपर्ने हुन्छ र त्यो बेसिक चिजको बारेमा आज हामी चर्चा गर्छौँ। 15 वर्षको र अहिले सर्ट टर्म ड्रिमहरू चाहिँ 2 वर्ष, 1 वर्ष, 6 महिना, 3 महिनाको ड्रिमहरू छ भने ती सम्पूर्ण पुरा गर्नको लागि तपाईँको के हुन्छ भन्दाखेरि कि प्रत्येक दिन हामीले काम गर्न जरुरी छ। हामीले ड्रिम बनाउँछौँ वर्षको, तर त्यो वर्ष कसरी बन्छ तपाईँलाई थाहा छ? त्यो वर्ष भनेको के हुन्छ भन्दाखेरि कि प्रत्येक महिना महिना मिलेर वर्ष बनेको हुन्छ, 12 महिना मिलेर वर्ष बनेको हुन्छ भने त्यो फेरि तपाईँको महिना कसरी बनेको हुन्छ, हप्ता हप्ता मिलेर महिना बनेको हुन्छ र 4 हप्तामा महिना दिन भएको हुन्छ भने त्यो हप्ता कसरी बनेको हुन्छ भन्दाखेरि कि प्रत्येक दिन दिन मिलेर हप्ता बनेको हुन्छ भने त्यो दिन कसरी बनेको हुन्छ तपाईँले सिम्पली बुझ्न सक्नुहुन्छ कि प्रत्येक घन्टा घन्टा गरेर 12 घन्टाको दिन र 12 घन्टाको रात बनेको हुन्छ भने तपाईँ हाम्रो सक्सेस पनि ती प्रत्येक घन्टामा तपाईँ हाम्रो इन्भेस्टमेन्ट जुन टाइमको भइरहेको छ, हामीले टाइमलाई कहिले पनि हामीले म्यानेज गर्न सक्दैनौँ। तपाईँ हामीले त्यो घन्टाको समय अवधिभित्र आफूले आफूलाई कतिको म्यानेज गर्न सक्नुहुन्छ, आफूले आफूलाई जति म्यानेज गर्न सक्नुहुन्छ, 12 तपाईँको लागि पनि बच्छ, 2 तपाईँको लागि पनि बच्छ, 12 मेरो लागि पनि बच्छ र 2 मेरो लागि पनि बच्छ भने त्यो 12 देखि 2 बजेको समय अवधिभित्रको लागि तपाईँले कति तयारी गर्नुहुन्छ र त्यो 12 देखि 2 बजेसम्मको लागि मैले कति तयारी गर्छु, हो यो चिजले निर्धारण गर्छ कि तपाईँले त्यो टाइममा आफूलाई कसरी सदुपयोग गर्दै हुनुहुन्छ र व्यवस्थित गर्दै हुनुहुन्छ, यो चिजले निर्धारण गर्छ तपाईँको सक्सेसलाई। टाइमलाई हामीले कहिले म्यानेज गर्न सक्दैनौँ, टाइम त यसरी नै चलिरहन्छ। त्यो टाइम अवधिभित्र हामीले आफूलाई कसरी म्यानेज गर्न सक्छौँ त्यो चिजले हामी सक्सेस हुन्छौँ भने प्रत्येक दिन तपाईँले मिनिमम बिहान 2 घन्टा, बेलुका 2 घन्टा र यो फुल टाइम क्यारियर जसले यो इन्डस्ट्रीमा ठुलो इतिहास बनाउन चाहन्छ ती व्यक्तिको लागि, बाँकीले त हप्तामा एकै दिन काम गरे पनि हुन्छ, नगरे पनि हुन्छ, लकडाउनभरि केही नगर्दा पनि हुन्छ। धेरै साथीहरू छ अहिले अनलाइन मिटिङमा छैन, आफ्नो तरिकाले काम गरिरहेको छ, हो त्यसरी गर्दा पनि हुन्छ। त्यो सब भनेको के हो त भन्दाखेरि कि सानो सक्सेस पाउन चाहने व्यक्तिहरूको लागि त्यो चिजहरू एकदम ठिक छ। तर तपाईँ हामी एज अ ड्रिम लिएर र भोलिको दिनमा मैले त मेरो ड्रिमको बारेमा चर्चा गर्छु, म सेयर गर्छु कि मैले अहिलेको ड्रिम बनाएको छु कि आउने 2025 सम्ममा 5 वर्षभित्रको ड्रिम बताउँदैछु कि मेरो 100वटा लाइन हुन्छ र 100वटा लाइन मात्र होइन, एलओबी लाइन हुन्छ 100वटा। र मेरो आउने 2030 सम्ममा 10 वर्षको मैले मिसन लिएको छु कि प्रत्येक वर्ष म नेटवर्कलाई चाहिँ मल्टिप्लाई गर्दै जाने र आउने 10 वर्ष 2030 मा हामी यसरी नै मिटिङ गर्छौँ, त्यतिखेर मेरो टिमको साइज 10 मिलियन यानि कि 1 करोड भइसकेको हुनेछ र म्याक्सिमम कन्ट्रीमा हुन्छ, 20 भन्दा बढी देशमा मेरो नेटवर्क हुन्छ र त्यतिखेरसम्म कम्पनीको पनि 10वटा देशमा कन्ट्री मतलब ब्रान्च हुन्छ र मैले पनि आफ्नो टार्गेट बनाएको छु कि त्यतिखेरसम्म मेरो टिममा 1 करोड मान्छे भइसक्छ, यानि कि 10 मिलियन पिपुल्सहरूको एउटा कन्ज्युमर बेस्ड नेटवर्क तयार भइसकेको हुन्छ। यो मेरो ड्रिम हो र म तपाईँहरूलाई यस्तै धेरै कुराहरू छ म तपाईँहरूसँग सेयर गर्छु र त्यसको लागि प्रत्येक दिन आजको डेटमा 2 बजे रातिसम्म हामीले केही न केही यो स्लाइड बनाउनको लागि, बताउनको लागि केही न केही बुक पढ्ने कामदेखि लिएर बनाउने कामदेखि यो पनि हामीले काम राति 10 बजेसम्म हामी मिटिङमै थियौँ, त्यसपछि फेरि बिहान उठ्यौँ, आफ्नो सारा कामहरू गऱ्यौँ र तपाईँहरूको लागि र जुन टिमहरू आजको डेटमा हामीलाई विश्वास गरेर सक्सेस वर्ल्ड वाइडलाई विश्वास गरेर आज भेस्टीलाई विश्वास गरेर आएका छन्, ती हरेक व्यक्ति जो अगाडि बढ्न चाहन्छ र फर्म साइन गर्ने दिन उसले केही न केही ड्रिम देखेर यो बिजनेसलाई जोइन गरेको हुन्छ भने त्यो पहिलो दिनको ड्रिमलाई हामी पुरा गर्छौँ भनेर दिन रात काम गर्दैछौँ र आखिरी साससम्म तपाईँहरूलाई हामी त्यो बिन्दुसम्म पुगाउँछौँ जुन बिन्दुसम्म तपाईँले पुग्न चाहनुहुन्छ र हामी पछि पनि यो सिस्टम रहनेछ र यो सिस्टम हामी पछि आउने जेनेरेसनलाई पनि यो सिस्टमले उनीहरूलाई पनि अगाडि बढाउनेछ। त्यही भएर प्रत्येक दिन 4 देखि 6 घन्टा काम गर्ने बानी बसाल्नुहोस् र हामीले सबैजना मिलेर काम गर्छौँ भन्ने भनिन्छ, युनिटीमा तागत हुन्छ र एकतामा बल हुन्छ भन्ने जस्तै हामी सबैजना मिलेर यो चिज गर्छौँ भने अझ फास्टमा हामी त्यहाँसम्म पुग्न सक्छौँ। सातौँ स्टेपको कुरा आउँछ, यो बिजनेस गर्दै जाँदाखेरि यस्ता किसिमका धेरै उतार चढावहरू हामीमा आउँछ नि, आउँदै जान्छ र आउँछ र विभिन्न किसिमका, जस्तै अहिले जुन यो समस्या आयो, केही समय पहिले भुइँचालोको समस्या आएको थियो, यस्तै समस्याहरू आइरहेको छ र यी प्रत्येक समस्यामा हामी के भइरहेको छौँ भन्दाखेरि कि अझ मजबुती लिइरहेको छौँ र मजबुतीको साथसाथमा तपाईँमा यो बिजनेस भनेको हामी फिल्डमा जान्छौँ र फिल्डमा हाम्रो प्र्याक्टिस भइरहेको हुन्छ। यसको लागि अलगै पढ्न जरुरी छैन। हाम्रो के भइरहेको छ भन्दाखेरि फिल्डमा जान्छौँ, लगातार रूपमा हाम्रो प्र्याक्टिस भइरहेको हुन्छ, बोल्ने कुराहरू भयो, त्यसपछि आएर कुरा गर्ने शैलीदेखि लिएर ठुला साना कोसँग कुन फिल्डको मान्छेसँग कसरी कुरा गर्ने यी चिजहरूको दिनु प्र्याक्टिस भइरहेको हुन्छ र साथसाथै डिसिप्लिन सबभन्दा ठुलो कुरा छ यो बिजनेसमा। जोसँग डिसिप्लिन छैन यो बिजनेसमा लामो समयसम्म टिक्नै सक्दैन। डिसिप्लिन भएकै मान्छे यो बिजनेसमा मतलब हाइटसम्म पुग्न सक्छ, यानि कि टपसम्म पुग्न सक्छ। जो व्यक्तिमा डिसिप्लिन छैन त्यो व्यक्ति अगाडि बढ्न सक्दैन। त्यसै गरी अनेस्टीको कुरा आउँछ, इमान्दारिताको कुरा आउँछ। यदि तपाईँ भित्र इमान्दारिताको कुरा रहेन भने तपाईँ यो बिजनेसमा सक्सेस हुन सक्नुहुन्न। म एउटा सानो प्रसङ्गलाई जोड्न चाहन्छु।
कि धेरै पहिलाको कुरा हो कि पुरानो समयमा मान्छेहरू खेतीपाती गर्थ्यो र खेतीपाती गरिसकेपछि खेतमै त्यो धान काटेर गहुँ काटेर छोड्ने गर्थ्यो। र यस्तो यस्तो त्यो समय थियो, त्यो समयमा एउटा बुवाले छोरालाई के भन्यो त भन्दाखेरि कि म मान्छेले त्यो गहुँ काटेर छोडेको छ त्यहाँ जान्छु र त्यसलाई चाहिँ अब बोझाको रूपमा बाँधेर त्यसलाई म बोकेर ल्याउँछु कि बोलाउनु मान्छे आयो भनेर। र उसको बुवा गयो, अरूको खेतमा गयो र गहुँ सोर्दै थियो, बोझा बाँध्दै थियो। बोझा बाँध्दा बाँध्दै त्यसको छोराले करायो, आयो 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 भन्यो। कसैले देखिरहेको छ भन्दाखेरि आयो आयो भन्दै उसको बुवा कुद्दै कुद्दै आयो। त्यसपछि एकछिनपछि भने यहाँ त कोही पनि छैन, किन कराइस् भन्दाखेरि मलाई लाग्यो आउँदैछ त्यही भएर। फेरि गयो, फेरि गइसकेपछि फेरि उसको बुवाले त्यो बोझा बाँध्न थाल्यो। त्यसपछि छोराले भन्यो आयो आयो, फेरि उसको बुवा कुद्दै आयो डरले, फेरि भन्यो यहाँ त कोही छैन। तीनचोटि चारचोटि गरिसकेपछि के भन्यो त भन्दाखेरि उसको छोराले के छोरालाई गाली गर्यो कि खै यहाँ त कोही पनि छैन, तैँले काममा डिस्टर्ब गरिरहेछस्, यस्तो पनि हुन्छ, पिटाइ खान्छस् अब यस्तो गरिस् भनेर भन्दाखेरि छोराले के भन्यो त भन्दाखेरि कि कसले हेरिरहेछ हेरिरहेछ त्यो त मलाई थाहा छैन, तर मलाई पुरा विश्वास छ कि आज तपाईँले जुन काम गर्दै हुनुहुन्छ यो तपाईँले गरेको कामलाई माथिवालाले राम्रोसँग हेर्दैछ र त्यो व्यक्तिले हेर्दैछ, अरू कसैले हेरे पनि नहेरे पनि माथि भगवान्ले हेर्दैछ भनेर मलाई लाग्यो कि भगवान्ले माथिबाट हेर्दै हुनुहुन्छ, त्यही भएर मैले आयो आयो भनेको कि भगवान् त यहाँ पनि छ त्यहाँ पनि छ, आयो आयो भनेको। यसको अर्थ हामीले के बुझ्न सक्छौँ त भन्दाखेरि कि आजको डेटमा तपाईँ घरमा हुनुहुन्छ, सुतेर मिटिङ हेर्दै हुनुहुन्छ, बसेर मिटिङ हेर्दै हुनुहुन्छ, आदि कपडामा मिटिङ हेर्दै हुनुहुन्छ, कपाल गजरङ्ग छ, सर्ट लाउनु भएको छ, टाई लाउनु भएको छ, ड्रेसअपमा हुनुहुन्छ, दारी काट्नु भएको छ, तपाईँ कसरी बसेर मिटिङ लिँदै हुनुहुन्छ र कुन एटिट्युडको साथमा मिटिङ लिँदै हुनुहुन्छ हामीले यहाँ मिटिङमा हेरिरहेको छैनौँ। तपाईँले भिडियोलाई अफ गर्नुभएको छ, हेरिरहेको छैनौँ, तर बाँकी तपाईँ र तपाईँको उपरवालाले सबै हेर्दैछ। त्यही भएर तपाईँले चिटिङ हामीसँग होइन, तपाईँ आफूसँग नै गर्दै हुनुहुन्छ। र अकाउन्टेबिलिटीको कुराहरू आउँछ, यो कुराहरूमा पनि हामी एकदमै राम्रो हुन जरुरी छ। तपाईँ हाम्रो चाहिँ अकाउन्टेबिलिटी एकदमै राम्रो हुन जरुरी छ। नेक्स्ट नाइन्थ स्टेप डेभलपको कुरा आउँछ। अब डेभलपको कुरा आउँदाखेरि विकास गर्ने कुराहरू आउँछ। विकासको कुरा आउँदाखेरि म बताउँ, काठमाडौँको इक्जाम्पल लिउँ। काठमाडौँमा मान्छेको पपुलेसन बढ्दैछ, तपाईँ हामी सबैलाई थाहा छ। तर जुन रोडको अवस्था छ, रोड त पहिला जति थियो त्यति नै छ, अलिकति बढाएको छ, अलिकति बढाएको छ, तर पहिलाको अवस्था जस्तै छ। हाम्रै यो रोडलाई हेर्ने हो भने महेन्द्र राजमार्गलाई गाडी यति धेरै बढिरहेको छ, यति धेरै बढिरहेको छ, त्यो गाडीहरूको एकदम ग्रोथ भइरहेको छ, तर त्यो अनुपातमा रोडको डेभलपमेन्ट हुन सकेको छैन, रोडको विकास हुन सकेको छैन। रोड के छ, पहिला जति नै छ, तर मान्छेहरूको ग्रोथ बढिरहेको छ, गाडीको ग्रोथ बढिरहेको छ, एकदम ग्रोथ भइरहेको छ भने आजको डेटमा तपाईँको टिममा मान्छे आइरहेको छ, गइरहेको छ, मान्छे आइरहेको छ, गइरहेको छ, टिममा बिजनेस भएको छ, भइरहेको छैन। तर तपाईँको डेभलपमेन्ट भएन, तपाईँमा विस्तार भएन, तपाईँमा केही चेन्जेस र परिवर्तन भएन भने आउने समयमा त्यही चिज हुनेवाला छ कि जसरी एउटा साँगुरो रोडमा मान्छेको एउटा धेरै प्याक भयो भने त्यो बाटोमा धेरै एक्सिडेन्ट हुनसक्छ, त्यसरी नै तपाईँको बिजनेसमा पनि एउटा ठुलो एक्सिडेन्ट हुनसक्छ, किनकि तपाईँको टिममा अङ्कुश लाग्दैन, तपाईँको टिम छारा हुन्छ र कुनै मिटिङमा कुनै ट्रेनिङमा तपाईँलाई कलर समातेर त्यहीँ दुई चार थप्पड दिन पनि बेर लाउँदैन, किनकि तपाईँको टिम डिसिप्लिनमा छैन। तपाईँले भन्नुहुन्छ एउटा, तपाईँको टिमले अर्को कुरा भन्छ, वाद विवाद डिबेटको कुराहरू आउँछ, तपाईँले भनेको कुरामा सहमति जनाउँदैन, उसले भनेको कुरामा तपाईँको सहमति हुँदैन। तर त्यो सबै चिजलाई बाँध्ने कुरा एउटै हो, ट्रेनिङ र सिस्टम, जसले गर्दाखेरि मान्छेलाई एउटा डिसिप्लिनमा बाँध्ने गर्छ। त्यही भएर अब यो डेभलपमेन्टको कुरा गर्दाखेरि आफू पनि विकास गरौँ, आफ्नो आफूमाथि र आफ्नो टिममाथि पनि विकास गरौँ र एउटा निखार्ने काम चाहिँ गर्न जरुरी छ। यसको लागि तपाईँसँग लर्निङ एटिट्युड हुन जरुरी छ। मान्छेलाई भनिन्छ भोकको कुरा आउँछ। एकचोटिको कुरा हो, बिरबल र अकबर राजा थिए, अकबर को थियो? अकबर राजा थिए, बिरबल मन्त्री थिए। र बिरबललाई मन्त्री अकबरले के गरे त भन्दाखेरि कि भोजको निम्तो दिएर त्यो भोज खानको लागि आए, सबै मान्छेलाई परोसेर खानको लागि अलाउ गरी अनुमति दियो, सबैजना खान थाले। तर बिरबलले खान मानेन। उसले के भने त भन्दाखेरि कि महाराज सबै कुरा त ठिक
सबै कुरा ठिक छ महाराज, मात्र एउटा कुराको कमी छ।
लाग्यो भन्दाखेरि कि मेरो इन्सल्ट गरिरहेको छ।
महाराजले भन्यो, भन के को कमी छ?
महाराजले जोरले भन्यो कि के को कमी छ बताऊ भन्दाखेरि बिरबलले के भन्यो भन्दाखेरि कि महाराज मुझे भूख की कमी है, भूख की कमी है भन्यो। हो, यो भूखको कमी नभएसम्म तपाईँको अगाडि 84 व्यञ्जन, 36 व्यञ्जन, 56 व्यञ्जन जे भन्नुहुन्छ ती सम्पूर्ण परिकार राखे पनि तपाईँलाई राम्रो लाग्दैन। जब तपाईँलाई भोक छ भने भोकको समयमा तपाईँलाई जे दिए पनि राम्रो लाग्छ। र यो व्यवसायमा पनि तपाईँलाई सिक्नको लागि भोक यो पहिलो चिज हो, किनकि जबसम्म तपाईँलाई सिक्नको लागि भूत तपाईँ सफल बन्न सक्नुहुन्न। अर्को कुरा सेल्फ डेभलपमेन्टको कुरा हामीले चर्चा गर्यौँ, बिहेभियरको कुरा गर्यौँ। अब बिहेभियर, तपाईँको बिहेभियर तपाईँले पनि थाहा छ, बिहेभियर भनेको ऐना हो। तपाईँले जस्तो बिहेभियर गर्नुहुन्छ त्यो चिज छर्लङ्ग देखिन्छ तपाईँलाई, त्यही अनुसार मान्छेले तपाईँको एउटा इमेज बनाउँछ।
कुनै पनि व्यक्ति मानव एकछिनको लागि तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ र मानव कोही मान्छे मुख बन्द गरेर अनि त्यसपछि आएर अब मानव एकछिनको लागि पाखुरामा हात राखिरहेको छ र तपाईँलाई एक्लै एकान्तमा हुनुहुन्छ र तपाईँलाई फलो गरिरहेको छ भने तपाईँलाई के लाग्छ भन्दाखेरि यो पक्कै डाका साका होला, यसले पिस्टन र रिभल्भर निकाल्न खोजिरहेको छ, मुखमा मास्क लगाएको छ भनेर तपाईँको मनमा के आउँछ, डर आउँछ उसको हुलियालाई हेरेर। कोही मान्छे जाँदैछ भने तपाईँले एउटा ड्रेसअप हेर्नुहुन्छ र त्यो ड्रेसअपको कारणले गर्दाखेरि लाग्छ यो मान्छे भिखारी छ। कोही मान्छेलाई हेर्नुहुन्छ, कोही मान्छेलाई हेर्दाखेरि नै लाग्छ कि यो मान्छे यो फिल्डको मान्छे छ, यो मान्छे यस्तो छ त्यस्तो छ भनेर तपाईँको दिमागमा एउटा इमेज आउँछ। हो त्यसरी नै तपाईँको बिहेभियरको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि कि तपाईँलाई मान्छेले चिन्छ र वाच गर्छ। अर्को कुरा फोकसको कुरा गर्छौँ। फोकसको कुरा गर्दा धेरै चिजहरू हामीलाई थाहा छ, जस्तै म्याग्निफाइङ ग्लासको कुराहरू आउँछ कि तपाईँ हामीले पनि गरेको छौँ कि हामीले त्यो एउटा ज्योमेट्री बक्स किन्दाखेरि त्यसमा म्याग्निफाइङ ग्लास आउँथ्यो र त्यो लेन्सलाई हामीले के गर्थ्यौँ भन्दाखेरि कि चुरोट सल्काएर हेर्थ्यौँ, पेपर सल्काएर हेर्थ्यौँ र त्यो प्रकाशको किरणलाई चाहिँ हामीले के गर्थ्यौँ भन्दाखेरि कि लेन्सलाई नहलाइकन त्यहाँ हामीले केन्द्रित गर्थ्यौँ र एउटै बिन्दुमा फोकस गरेर दिन्थ्यौँ भने एकछिनपछि त्यहाँ आगो लाग्थ्यो। यानि कि एउटा लेन्सबाट पनि हामीले आगो बाल्न सके जस्तै आजको डेटमा जुन इन्डस्ट्रीमा हामी छौँ त्यो इन्डस्ट्रीप्रति हामी फोकस हुन जरुरी छ। आजको डेटमा एउटा कुरा दिमागमा राख्नुहोस् कि तपाईँले बाटिकाको प्रचार गर्ने बेलामा सनसिल्कको बुराइ कहिले पनि टेलिभिजनमा आउँदैन, अथवा सनसिल्कको प्रचार आउँदाखेरि बाटिकाको कुरा उसले गर्दैन, उसले त्यही चिजको कुरा गर्छ जुन चिजको उसले एडभर्टाइजिङ दिइरहेको हुन्छ। उसले सनसिल्कको बारेमा प्रचार गरिरहेको छ भने सनसिल्ककै बारेमा बताउँछ, बाटिकाको प्रचार दिइरहेको छ भने बाटिकाकै बारेमा बताउँछ। भने आजको डेटमा तपाईँ हामी भेस्टिजमा छौँ भने भेस्टिजकै कुरा गरौँ, भेस्टिजकै चर्चा गरौँ, बाँकी कम्पनीहरूको कुरा गर्न हामीले जरुरी छैन। बाँकी कम्पनीको इक्जाम्पल दिन पनि जरुरी छ, बाँकी कम्पनीको बारेमा बोल्न पनि जरुरी छैन। हामीले हाम्रो बारेमा, तपाईँले आफ्नो विकासको बारेमा सोच्नुहोस् र आफ्नो टिममा भएका व्यक्तिको विकासको बारेमा सोच्नुहोस्। तपाईँ आफ्नो एचिभमेन्टको बारेमा सोच्नुहोस् र तपाईँको टिममा भएका एचिभमेन्टको बारेमा सोच्नुहोस्। योभन्दा धेरै तपाईँले सोच्नु जरुरी छैन, दिमागमा कचरा भर्न जरुरी छैन। जुन चिज हामीलाई चाहिएको छैन त्यो चिजको बारेमा तपाईँले सोचेर दिमाग डस्टबिन बनाउन जरुरी छैन।
ह्याङहरूलाई।
नेक्स्ट 10 नम्बर, 10मा आइसकेको छ हामी। 10th step छ बी इथिकल। तपाईँ इथिकल हुन जरुरी छ। इथिकलको कुरा गर्दाखेरि आदर्शको कुरा गर्छौँ हामी। अब यसमा हामीले इथिकल हुन जरुरी छ। तपाईँसँग एउटा इथिकल के हुन्छ भन्दाखेरि कोही मान्छेलाई हेर्नु होला, कुनै मान्छेले कसैले उधारो दिए पनि त्यो मान्छेले म उधारो लिँदिनँ, मेरो यो बानी नै छैन, म उधारोमा कारोबारै गर्दिनँ भनेर उसले क्यास पेमेन्ट गर्छ। कति पसलवालाले हुन्छ कि उसलाई भनिरहेको हुन्छ कि तपाईँ टिभी लाने भयो, फ्रिज लाने भयो, म तपाईँलाई ऋणमै दिइदिन्छु, किस्ताबन्दीमा दिइदिन्छु। तर मान्छेसँग के हुन्छ, इथिकल हुन्छ। उसले के भन्छ, म जब किन्छु म आफ्नै पैसाले किन्छु र म क्यासमै किन्छु, म उधारोमा किन्दिनँ, म लोनमा किन्दिनँ, म किस्ताबन्दीमा किन्दिनँ। हो, यो एउटा इक्जाम्पल मैले दिन खोजेको हो। यस्तो खालको तपाईँसँग इथिकल हुन जरुरी छ। जस्तै यो बिजनेसमा म पनि सबैलाई त्यही भन्छु कि तपाईँ हामीले के गर्न जरुरी छ भन्दाखेरि कि कसैको टिमलाई तपाईँ हामीले तोडेर ल्याउँदैनौँ र हामीले पनि कसैको टिमलाई हामीले तोडेर ल्याउँदैनौँ र हामीले हाम्रो टिमलाई पनि कसैले तोडेर लान्छ भने हामी त्यो सहँदैनौँ। र बिजनेसमा हामी के हुन्छौँ, एकदम इथिकल हुन्छौँ र जुन बिजनेसको पैसा हामी कहाँ आउँछ भने त्यो पैसालाई हामी बिजनेसमै लगाउँछौँ, किनकि त्यो तपाईँ हाम्रो पैसा होइन। तपाईँलाई गोजीमा राखेर त्यो पैसालाई घुमाउँदै हिँड्ने कुनै अधिकार छैन, किनकि त्यो तपाईँ हाम्रो बाउको पैसा होइन, त्यो डिस्ट्रिब्युटरको पैसा हो जसले तपाईँलाई विश्वास गरेर, हामीलाई विश्वास गरेर त्यो व्यक्तिले तपाईँ हामीलाई पैसा दिएको होइन, त्यो व्यक्तिले कम्पनीको सिस्टमलाई पैसा दिएको हो। कम्पनीको सिस्टममाथि विश्वास गरेर तपाईँ हामीलाई विश्वास गरेर र उसले सबभन्दा इम्पोर्टेन्ट प्रोडक्टको लागि पैसा दिएको हो र उसले सिस्टमलाई विश्वास गरेर, भेस्टिजलाई विश्वास गरेर पैसा दिएको छ, वेल्दी ट्रेडलाई पैसा विश्वास गरेर दिएको छ भने त्यो पैसालाई तपाईँलाई एउटा जिम्मेवारी दिएको छ कम्पनीले कि तपाईँ एउटा डिस्ट्रिब्युटर हुन्छ, त्यो डिस्ट्रिब्युटरको हैसियतले नाताले त्यो जिम्मेवारी वहन गर्नको लागि डिस्ट्रिब्युटरले तपाईँलाई पैसा दिन्छ भने तपाईँले त्यो पैसालाई कम्पनीमा पठाउनु पर्ने हुन्छ, टाइममा उसको बिलिङ गर्नुपर्ने हुन्छ। तपाईँ हामी के सोच्छौँ, यो त मेरै बाउको पैसा हो भनेर आफ्नै गोजीमा राख्छौँ र आफ्नो घर व्यवहार चलाउन थाल्छौँ र जसको कारणले गर्दाखेरि आफ्नो घर व्यवहार त चलाउनुहुन्छ तर त्यो डिस्ट्रिब्युटरले टाइममा प्रोडक्ट पाउँदैन, त्यो डिस्ट्रिब्युटरले सामान पाउँदैन र त्यसको सिस्टममा बिलिङ हुँदैन, जसको कारणले गर्दाखेरि ती व्यक्तिले खोज्न थाल्छ र यस्ता धेरै घटनाहरू टिममा घटेको छ। त्यही भएर म इक्जाम्पल दिन चाहन्छु, कसैको बाइक लिने, कसैलाई गाली गर्ने, कसैलाई कलर समात्ने, यो हाम्रो टिममा भएको छैन, बाँकी धेरै ठाउँमा हुन्छ। किनकि पैसा यस्तो चिज हो भनिन्छ पुत्र शोक, यानि कि कसैको छोरा जन्मियो र सानैमा मर्यो भने त्यो पुत्र शोकको पीडा मान्छेलाई त्यति याद रहँदैन जति तपाईँले कसैको पैसा लिनुभयो र चलाउनु भयो र त्यो व्यक्तिलाई दिनु भएन अथवा त्योसँग पैसासँग खेलवाड गर्नुभयो भने त्यो पुत्र शोक भन्दा पनि ठुलो पीडा हुन्छ, त्यसले तपाईँलाई सधैँभरि पोल्नेवाला छ। त्यही भएर तपाईँले कहिले पनि तपाईँको अरूको हनी मनी र हामीले के भन्छ भने इगोसँग खेल्नु हुँदैन। कसैको पनि इगो भनेको कसैको इगो हट गर्ने काम गर्नु हुँदैन। हनी भनेको कसैको वाइफ, कसैको बहिनी चेली छ भने यो बिजनेसमा आइसकेपछि यो मात्रै सोच्नुहोस् कि यो इन्डस्ट्रीमा आउने सम्पूर्ण व्यक्तिहरू मेरो दिदी, मेरो आमा, मेरो मतलब मामा, काका, सरल ठान्नु सबै हाम्रो लागि के हो त भन्दाखेरि कि आफ्नै चेली हुन् भनेर तपाईँले ठान्न जरुरी छ। र तपाईँले अब यहाँ इसक प्रेम गर्न थाल्नुभयो यो इन्डस्ट्रीमा भने तपाईँको बिजनेस के हुन्छ भन्दाखेरि त्यही इसक प्रेम सँगसँगै उसको पनि घरबार बिग्रिन्छ, तपाईँको पनि घरबार बिग्रिन्छ र बिस्तारै तपाईँको पनि घरबार, मतलब तपाईँको जुन टिम छ त्यो पनि बिग्रिन्छ। यो इसक प्रेम गर्ने ठाउँ होइन, यो भनेको प्रोफेसनल ठाउँ हो जहाँ तपाईँले क्यारियर बनाउनको लागि आउनुभएको छ भने बी प्रोफेसनल रूपमा तपाईँले क्यारियर बनाउनुहोस् र तपाईँसँग जिम्मेवारी छ आफ्नो क्यारियरको साथसाथमा अरूको क्यारियरलाई पनि अगाडि उठाउने। त्यसै गरी यहाँ भनिएको छ have अनरसिपको कुरा गर्दाखेरि धेरैचोटि मैले इक्जाम्पल दिइसकेको छ कि आफ्नो टिममा एकैजना व्यक्ति पनि आइरहेको छ भने सम्झिनुहोस् म यो टिमको मालिक हो र यो टिमको एज अ म अपलाइन छु र यो टिमको लागि म सारा चिज गर्छु जुन आज 12वटा स्टेप बताउँछु ती सम्पूर्ण चिज मैले पनि सिक्छु र यो व्यक्तिलाई पनि सिकाउँछु र म यो व्यक्तिलाई इन्डिपेन्डेन्ट बनाउँछु। यो व्यक्तिलाई माछा चाहियो भने म माछा मारेर खान दिँदिनँ, यो व्यक्तिलाई म माछा मारेर मार्ने तरिका सिकाइदिन्छु भनेर सोच बनाउनुहोस् र हरेक मोडमा ती व्यक्तिलाई सिकाउने प्रयास गर्नुहोस्। नेक्स्ट 11 स्टेपको कुरा गर्छौँ, 100% बिलिभको कुरा आउँछ र आजको डेटमा म भनौँ यो इन्डस्ट्री प्रति मलाई 100 मात्रै होइन 200% विश्वास छ। मलाई विश्वास छ कि आउने समयमा म सक्सेस हुन्छु, मलाई विश्वास छ कि आउने समयमा मेरो 100वटा भन्दा बढी एलओबी लाइन हुन्छ, मलाई विश्वास छ कि आउने समयमा 1 करोड भन्दा बढीको मेरो टिम हुन्छ, मलाई विश्वास छ कि 20 भन्दा बढी देशमा मेरो नेटवर्क हुन्छ र मलाई विश्वास छ कि मेरो टिममा भएका व्यक्ति जो अन्तिमसम्म रहन्छ ती हरेक व्यक्ति सक्सेस हुन्छ, ती हरेक व्यक्तिसँग भएका जुन ड्रिम लिस्ट छ ती हरेक ड्रिम लिस्ट पुरा हुन्छ भन्ने मलाई पुरा विश्वास छ। अहिलेको समयमा जुन व्यक्तिहरूले सँगसँगै सिस्टम वाइज र सक्सेस वर्ल्ड वाइडको सिस्टमलाई फलो गरेर काम गर्छ, आउने समयमा ती व्यक्तिहरू सक्सेस हुन्छ, त्यसको म ग्यारेन्टी गर्न चाहन्छु। र सिस्टमलाई फलो गर्नुपर्ने हुन्छ बकाइदा। सिस्टमलाई फलो गरेन भने हामी त्यसमा फेरि 1% पनि सक्सेसको ग्यारेन्टी लिन सक्दैनौँ। त्यसै गरी यहाँ भनिएको छ आफूमाथि विश्वास हुनु पर्यो, अन your self. मलाई म आफूमाथि पुरा विश्वास छ, अरूमाथि मलाई विश्वास छैन, म आफूमाथि विश्वास छ। मलाई थाहा छ कि मैले व्यवसाय सुरु गर्दा म एक्लैले सुरु गरेको थिएँ, सम्पूर्ण टिम कोल्याप्स भयो, ध्वस्त भयो भने फेरि म पुनः जिरोबाट सुरु गरेर योभन्दा ठुलो टिम बनाउने आँट ममा छ। मलाई आफूमाथि त्यति विश्वास छ। अन your active upline, तपाईँको एक्टिभ अपलाइन जो तपाईँको सक्रिय अपलाइन छ, जो ड्रिमर छ, जुन अपलाइनभित्र आगो लागेको छ केही गर्नको लागि, केही पाउनको लागि हो, त्यो अपलाइनभित्र तपाईँले विश्वास गर्नुहोस्। अपलाइनमा पनि धेरै त्यस्ता अपलाइन हुन्छ जसले तपाईँलाई खाल्टो खनेर गाड दिन सक्छ। यो व्यवसायमा डाउनलाइनले बर्बाद गर्दैन, यो व्यवसायमा अपलाइनले डाउनलाइनलाई बर्बाद गर्छ। त्यही भएर त्यस्ता अपलाइनसँग बचेर पनि बस्न म भन्दैछु, किनकि यो व्यवसाय भनेको मैले चाइनिज मुसाको उखान धेरैचोटि बताउने गर्छु, धेरैचोटि सबै लिडरहरूलाई थाहा छ, तपाईँहरूले सेयर गर्नुहोला। किनकि यो बिजनेसलाई बर्बाद गर्ने भनेको तपाईँको अपलाइन नै हो, जसले तपाईँको भनिन्छ कि अपलाइनले तपाईँको अहित सोच्दैन। तर म बताउँदैछु कि यो इन्डस्ट्रीमा तपाईँलाई खाल्टो खनेर गाड्ने भनेको तपाईँको अपलाइन हुन्छ, सबै अपलाइन हुँदैन। त्यही भएर जो ड्रिमर छ, एक्टिभ छ, जसले तपाईँलाई राम्रो गरेको हेर्न चाहन्छ, ती अपलाइनको तपाईँले डुप्लिकेसन गर्नुहोस् र उहाँलाई फलो गर्नुहोस्। त्यसै गरी अन भेस्टिज कम्पनीमाथि विश्वास गर्नुहोस्, सक्सेस वर्ल्ड वाइड सिस्टममाथि विश्वास गर्नुहोस् कि यो सिस्टम मानौँ कसैले मान्छ कसैले मान्दैन भने केही फरक पर्दैन, यो सिस्टमले आउने समयमा करोडौँ व्यक्तिलाई सक्सेस गराउने यो सिस्टम छ र त्यो सोचको साथमा यो सिस्टमलाई हामीले ड्राइभ गर्दैछौँ। र ती अनुभवी व्यक्ति जसको 70 वर्ष, 80 वर्ष र सयौँ वर्षको अनुभव यो इन्डस्ट्रीमा छ, ती व्यक्तिको एउटा भनौँ गाइडलाइन्स अथवा ती व्यक्तिको जुन लेखेका किताबहरूको अध्ययनबाट, ती व्यक्तिहरूको निचोडबाट आज हामीले यो सिस्टमलाई चलाइरहेको छौँ। आज जुन चिजहरू बताइरहेको छौँ यही सिस्टमलाई आजको डेटमा हेर्नुहुन्छ भने जसको 50-60 लाख करोड रुपियाँ महिनाको आइरहेको छ, त्यो व्यक्तिले पनि यही सिस्टमलाई फलो गरिरहेको छ र यही सिस्टमलाई फलो गरेर आफ्नो स्पिडलाई बढाएको छ र अगाडि बढेको छ। त्यसै गरी last but not the least भनिएको छ। अब यो 12 नम्बरको पोइन्टलाई हेर्नुहुन्छ भने भनिन्छ attend and promote all meeting and यसरी नै attend and promote all meeting and seminar भनेको जति पनि मिटिङ सेमिनारहरू हुन्छ प्रत्येकलाई एटेन्ड गर्नुहोस्। प्रत्येक मिटिङ र सेमिनारबाट केही न केही तपाईँले सिक्नुहुन्छ र स्पेसली सिस्टमको ट्रेनिङ र अपलाइनको ट्रेनिङ कहिले पनि मिस नगर्नुहोस्। अपलाइनले तपाईँलाई फिल्टर गरेर दिन्छ, जसरी चियापत्तीलाई हामीले फिल्टर गर्छौँ र छानेर पिउँछौँ, त्यसरी नै अपलाइनले तपाईँलाई तपाईँको बिजनेस डेभलप गर्नको लागि कुन चिज जरुरी छ कुन चिज जरुरी छैन त्यो फिल्टर गरेर तपाईँलाई दिन्छ। र जब तपाईँले फिल्टर भएर आएको राम्रो चिज पाउनुहुन्छ भने तपाईँको स्पिड अझ बढ्छ। तपाईँ चाहनुहुन्छ कि युट्युबमै सबै कुरा छ, हो त्यहाँ तपाईँले फिल्टर नगरेकै पाउनुहुन्छ, चियापत्ती सहितको चिया पाउनुहुन्छ जुन तपाईँले पिउनुहुन्छ, चियापत्ती सहितको चिया पिउनुहुन्छ त्यहाँ। तर तपाईँको अपलाइनले के गर्छ, तपाईँलाई फिल्टर गरेर त्यो फिल्टरेट चिया दिन्छ, जसको कारणले गर्दाखेरि तपाईँको हेल्थ पनि राम्रो हुन्छ र तपाईँमा इम्प्रुभमेन्ट पनि हुन्छ। त्यही भएर अपलाइनको, किनकि अपलाइन तपाईँलाई आफ्नो पनि बिजनेस बढाइरहेको छ र अपलाइनलाई तपाईँको एक एक स्टेपको बारेमा थाहा छ, तपाईँको बिजनेस स्ट्याटसको बारेमा थाहा छ, तपाईँको मूल्याङ्कन अपलाइनलाई थाहा छ, तपाईँको ग्रोथको बारेमा थाहा छ। त्यही भएर अपलाइनको मिटिङ एउटै पनि मिस नगर्नुहोस्। विनोद सरको, मेरो अथवा बाँकी अपलाइनहरू जो सिरिजमा हुनुहुन्छ उहाँहरू सबै, विजय मिश्र सर, राज सर, उहाँहरूको मिटिङ एउटै पनि मिटिङ मिस नगर्नुहोस्, केही न केही राम्रो मेसेज पाउनुहुन्छ।
त्यसै गरी लास्ट एकदम इम्पोर्टेन्ट पोइन्ट छ यो पोइन्टमा, यो चिज तपाईँ हाम्रो लागि एकदमै राम्रो छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ स्लाइड यदि तपाईँहरूकोमा आइरहेको छ भने यहाँ के भनिएको छ त भन्दाखेरि हेर्नुहोस्, सेफ गार्ड your dream. तपाईँको ड्रिमलाई सेफ गार्ड लगाउनुहोस्। यो कुकुरलाई हेर्नुहोस् त, यसले सेफ गार्ड लगाएको छ, हो। यसरी नै तपाईँसँग पनि ड्रिम छ भने तपाईँको ड्रिम चोर्नेहरू, जसलाई हामीले ड्रिम चोरहरू भन्छौँ, भनिन्छ तपाईँले सुन किन्नुहुन्छ, चाँदी किन्नुहुन्छ, गरगहना किन्नुहुन्छ, रुपियाँ पैसा छ, हरायो भने तपाईँले त्यो चिजहरू फेरि लाइफमा आर्जित गर्न सक्नुहुन्छ। तर तपाईँको ड्रिम कसैले चोर्यो भने, तपाईँको ड्रिम कसैले चोर्यो भने, एकचोटि तपाईँको ड्रिम कसैले चोरिदियो भने तपाईँले त्यो ड्रिमलाई दोबारा मानव यानि कि तपाईँको लाइफमा त्यो ड्रिम चोरेको कारणले गर्दाखेरि तपाईँको लाइफ बर्बाद हुन्छ। भनिन्छ कि तपाईँलाई यदि खानामा विष मिसाइदियो भने त्यो विषको उपचार छ, उपचार गराउन सक्नुहुन्छ, मान्छे बाँच्न सक्छ। तर तपाईँको कानमा कसैले विष मिलाइदियो भने त्यो जहर तपाईँको कानमा मिलाएको विषको कारणले गर्दाखेरि, त्यो कारणले गर्दाखेरि तपाईँको ड्रिमको चोरी हुन्छ भने ती चोरहरूसँग बचेर बस्नुपर्ने हुन्छ। र त्यो चोरहरू अरू कोही नभएर तपाईँ हाम्रो क्लोज रिलेटिभ्स हुन्छ, मामा, काका, चाचा, आफन्त पर्ने, जसलाई तपाईँ हामी एकदम नजिकको व्यक्ति मान्छौँ, ती व्यक्तिहरू नै ड्रिम चोर हुन्छ। सबैको हुँदैन, तर म्याक्सिमम यो इन्डस्ट्रीमा ती व्यक्तिहरूले नै तपाईँ हामीलाई अगाडि बढ्नबाट रोकेको हुन्छ। त्यसै गरी तपाईँ हाम्रो एकदम नजिकको साथीहरू, सबभन्दा पहिलो कुरा हामीसँग यदि ब्याकअप छ भने, हामीसँग स्किल र तजुर्बा छ भने आफ्नो सिस्टम बनाउनु पर्छ र अरूलाई फलो गर्न लाउनु पर्छ। यदि छैन भने जो सक्सेस सिस्टम छ त्यो सिस्टमलाई फलो गर्नुपर्ने हुन्छ, जुन प्रुभेन सिस्टम छ, जुन हजारौँ लाखौँ मान्छेले आफ्नो त्यो बाटोमा हिँडेर लाइफ चेन्ज गरिसकेको छ, त्यस्तो खालको सिस्टमलाई फलो गर्नुपर्ने हुन्छ। इक्जाम्पलको लागि आजको डेटमा यो इन्डस्ट्रीमा करोडौँ मान्छेले यो इन्डस्ट्रीमा आफ्नो पहिचान बनाइसकेको छ, आफ्नो क्यारियर सेट गरेको छ, क्यारियर सेट गरिसकेको छ र यो प्रुभेन सिस्टम छ, जसको कारणले गर्दाखेरि आज आफ्नो सिस्टम बनाउन जरुरी छैन, प्रयोगशालामा आफ्नो लाइफलाई बिताउन जरुरी छैन। ती व्यक्तिहरूबाट बच्नु जरुरी छ, तपाईँको फ्यामिलीबाट तपाईँ बच्नु जरुरी छ, तपाईँको छिमेकीहरूबाट तपाईँ बच्न जरुरी छ। र त्यस्ता नेगेटिभ इन्फ्लुएन्सरहरू जसले तपाईँलाई हुन्छ नि अलि तपाईँ उहाँको कुरा बढी मान्ने सुन्ने, हजुरबुवा, काका, नाना, चाचा, फन्ना हुन्छ, हो त्यस्तो मान्छेहरू जसले तपाईँलाई नेगेटिभ कुराहरू तपाईँको कानमा भरिरहेको हुन्छ, ती व्यक्तिहरू बच्नुपर्ने हुन्छ। र अर्को कुरा, your company determine your destiny. त्यही भएर तपाईँको कम्पनीले के गर्छ भन्दाखेरि तपाईँको डेस्टिनीलाई निर्धारण गर्छ। चुज your adviser carefully. त्यही भएर तपाईँको सल्लाहकार कसलाई मान्ने, सक्सेस तपाईँ जुन इन्डस्ट्रीमा हुनुहुन्छ त्यो इन्डस्ट्रीमा सक्सेस भएका व्यक्तिहरूलाई सल्लाहकार बनाउनुहोस्। तपाईँ जुन इन्डस्ट्रीमा हुनुहुन्छ, जुन व्यवसायमा हुनुहुन्छ, त्यो व्यवसायमा सक्सेस हुने व्यक्तिहरूको एडभाइस मान्नुहोस् र उहाँहरूको सुन्नुहोस्, अरूको नसुन्नुहोस्।